भएको सम्पूर्ण महानुभावहरूलाई म प्रभा देवानबाट एकदमै नमस्ते भन्न चाहन्छु है। विशेष गरी आज हामी यहाँ सबै आएको कारण चाहिँ के भन्दाखेरि चाहिँ यहाँ हजुरहरूले देखिरहनु भएको छ the face of Gorkha Sundari है, जुन चाहिँ हाम्रो ग्लेनबर्नमै फर्स्ट टाइम 25th of October हुन गइरहेको छ है। त्यसमा चाहिँ अहिले घडी चाहिँ हाम्रो रेजिस्ट्रेसनहरू एकदमै चलिरहेको छ र इन्ट्रेस्टेड क्यान्डिडेट्सहरूले चाहिँ अझै पनि रेजिस्टर गर्नु सक्नुहुन्छ है। अनि यसमा चाहिँ हाम्रो किड्सदेखिकै सुरु भएको छ है। किड्स अनि टिन अनि मिस अनि मिसेस सबैलाई नै लिएर गरिरहेको छौँ हामीले। अनि यसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो एज ग्रुप छैन है। एज जुनै पनि एज, तपाईँहरू जति पनि एज हुनुहुन्छ हजुरहरूले एकदमै रेजिस्टर गर्नु सक्नुहुन्छ। अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ हजुरहरूलाई लाग्छ कि यो ब्युटी कन्टेस्ट चाहिँ मोटोले है गर्नु सक्दैन अनि पुर्कोले गर्नु सक्दैन भन्ने जुन चाहिँ कन्सेप्ट छ त्यो चाहिँ एकदमै होइन। किन भन्दाखेरि चाहिँ जति सक्दो मोटोले पनि गर्नु सक्नुहुन्छ है। यसमा कुनै प्रकारको भेदभाव छैन, मोटोले पनि अनि हाइट जति हुनेले पनि अनि कालो गोरो त्यस्तो केही पनि छैन। सबैजनाले नै यो चाहिँ एउटा हजुरहरूको सबैको लागि चाहिँ एउटा अपर्च्युनिटी हो। हजुरहरू आएर चाहिँ आफ्नो ट्यालेन्ट सोकेस गर्नु सक्नुहुन्छ भन्छु है।
र जुन प्रकारले तपाईँहरू यो गोर्खा सुन्दरी आयोजना गरिरहनु भएको छ है, तपाईँले अघि भन्नुहुँदै थियो कि यसमा कुनै एज लिमिट छैन भनेर, भनेपछि किड्स, श्री, सुश्री र श्रीमती है, तिनवटा, त्यसलाई चाहिँ कसरी क्याटेगोराइज गराउनुहुन्छ त्यसलाई चाहिँ?
हुन्छ, हजुर। यसमा किड्समा चाहिँ छ तपाईँको 1देखिको 12सम्म आइहाल्छ। त्यहाँदेखिको 13देखिको उता टिनसम्म नै भनौँ न, 19सम्म नै टिन भइहाल्छ। त्यसको बादमा चाहिँ जति पनि अनम्यारिड वुमेनहरू हुनुहुन्छ है, 20देखिको जति पनि अनम्यारिडहरू हुनुहुन्छ उहाँहरू मिसमा आइहाल्नु भयो। अनि मिसेसको लागि पनि एज लिमिटै छैन, जतिले गर्नु पनि सक्नुहुन्छ है। जो जतिले पनि आफ्नो ट्यालेन्ट सोकेस गर्नु चाहनुहुन्छ है उहाँहरूको लागि चाहिँ 50, 55 जति 60, 70सम्म आफ्नो इच्छाले गर्नु पनि सक्नुहुन्छ।
अनि अहिले कुरा गर्नुहुँदै थियो कि जुन प्रकारले यसमा जुन जतिजना पार्टिसिपेसनहरू आउँछ उहाँहरूको के अरे जस्तो मोटी पातली अग्ली पुर्की भन्ने कुराहरू, मतलब यसमा कुन चाहिँ विशेषता चाहिँ के हुन्छ, मतलब कुन चिजलाई हेरेर चाहिँ तपाईँहरूले यसलाई के चिजलाई हेरेर तपाईँले जस्तो गोर्खा सुन्दरी चुन्नुहुन्छ?
योमा चाहिँ ट्यालेन्ट हो मेन चाहिँ है, ट्यालेन्ट हो। उहाँहरूले आफ्नो ट्यालेन्टलाई देखाएर नै है बोल्नु पनि एउटा ट्यालेन्टै हुन्छ। अनि उहाँहरूको आफ्नो अब कतिजना नाच्नुहुन्छ, गाउनुहुन्छ है, अब एक एकजनाकै हुन्छ। कतिजना अब अहिले त एकदमै सोसियल मिडियामा चल्ती छ यो रिल बनाएर कन्टेन्ट क्रिएट गरेर होइन, उहाँ त्यो पनि एउटा ट्यालेन्टै हो नि त। अन्त उहाँहरूले त्यस्तै प्रकारले आफ्नो ट्यालेन्ट सोकेस गरेर पनि त्यो हिसाबले नै हामीले चाहिँ जज गर्छ।
भनेपछि तपाईँहरूको यो जुन रेजिस्ट्रेसन खुल्लै छ भनेर भन्नुहुँदैछ है, यो
हुन्छ,
यदि तपाईँहरूसँग तपाईँ गोर्खा सुन्दरीमा कसैले सहभागी बन्न चाहेमा उहाँले कसरी सम्पर्क गर्ने, अनि यसमा जुन तपाईँको एउटा इन्टरभ्यू पनि होला, त्यो कति राख्नु भएको छ?
हजुर। यो चाहिँ यस्तो प्रकारले छ, हामीले जब रेजिस्ट्रेसन ओपन भएको यो हाम्रो जुलाई 21देखिकै सुरु भएको है। अनि यो रेजिस्ट्रेसनमा चाहिँ हामीले पेजमा पनि हालेको छु, रेजिस्ट्रेसन फर्म त्यहाँनिर अनलाइन पनि पाउनुहुन्छ है। अनि त्यहाँनिर चाहिँ हामीले कन्ट्याक्ट डिटेल्स पनि हालेको छु, 4टा जस्तो कन्ट्याक्ट डिटेल्स हालेको छु। अनि उहाँहरूले इन्ट्रेस्टेड क्यान्डिडेट्सहरूले चाहिँ त्यो कन्ट्याक्ट गरेर पनि हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। अन्त त्यसमा चाहिँ हाम्रो रेजिस्ट्रेसन फिस चाहिँ 100 रुपिस रहेको छ। अनि त्यसको बादमा चाहिँ एकदमै कम्ती है, किन भन्दाखेरि चाहिँ मलाई लाग्छ कि अहिलेसम्म हामीले नै गर्दाखेरि यति महँगो महँगोमा गरेँ, जहाँ मेरो फर्स्ट सुरु भएकोदेखिको नै अब 15,000 अबभदेखिको हामीले 15, 20, 25हरू गरेर आएँ होइन। तर यहाँनिर चाहिँ हाम्रो यो ग्रुमिङ फिस भनौँ न, रेजिस्ट्रेसन भन्दाखेरि पनि हामीलाई ग्रुमिङ फिस चाहिँ किड्सको 1000 गरेर छ, अनि टिनको पनि 1000, अनि मिसको 2000, अनि मिसेसको चाहिँ 3000। सायद 3, 2000, 1000मा त सायद कहीँ पनि पाउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्मको अनुभवमा।
र अब तपाईँले भन्नुहुँदैछ कि अब कुनै यहाँदेखि बाहिर है कहीँ पनि यो यस्तो कन्टेस्टमा जानुको लागि 15,000देखि 20,000, र यो सानो एउटा ग्लेनबोर्नमा तपाईँले आयोजना गरिरहनु भएको छ, यसमा यति कम पैसामा है रेजिस्ट्रेसन गराएर यति ठुलो एउटा मञ्च तपाईँले तयारी गर्नुभएछ, यसको खास कारण चाहिँ के छ यसको अथवा उद्देश्य के छ?
हजुर। हजुर, उद्देश्य चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, मेन चाहिँ सबैजनाले आफ्नो ट्यालेन्ट सो गर्नु चाहन्छै चाहन्छ है। अनि ट्यालेन्ट सो गर्दाखेरि चाहिँ मेन कुरा आउँछ फाइनेन्समा, किनभने यहाँदेखिको दार्जिलिङमा पनि गएर गर्नु पर्दाखेरि चाहिँ मेन फाइनेन्सकै कुरा आयो। अलिकति भए पनि सोच्नुपर्छ, किन भन्दाखेरि बस्नु पर्यो, खानु पर्यो होइन। अनि अर्को कुरा चाहिँ फिस, जुन चाहिँ रेजिस्ट्रेसन फिसहरू भयो, ग्रुमिङ फिसहरू, त्यो पनि एकदमै बेसी मात्रामा हुन्छ, त्यसको लागि पनि सोच्नु पर्यो है। अनि मैले चाहिँ आफ्नै गाउँमा, आफ्नै घरको आँगनमै चाहिँ है, मेरै गाउँघरकोहरूले पनि एउटा अपर्च्युनिटी पाओस्, उहाँहरूले पनि अब आफ्नो ट्यालेन्ट देखाउनुको लागि चाहिँ सोचिबस्नु नपरोस् फाइनेन्सको विषयमा भनेर चाहिँ मेरो चाहिँ यो कन्सेप्टले चाहिँ म अगाडि आएको।
भनेपछि अब यो गोर्खा सुन्दरी जब यो प्रतियोगिता सुरु हुन्छ है, तब यसलाई निर्णायक गर्ने जजेसहरू चाहिँ कहाँदेखि आउनुहुन्छ?
हजुर, ओके, जजमा चाहिँ फर्स्टमा आउनुहुन्छ कृष्ण छेत्री बस्नेत म्याम है। उहाँ चाहिँ इन्डिया इन्टरनेसनल स्पार्क जितेर आउनु भएको 2023मा। अनि उहाँले यस्तै धेरैवटा मसिनो मसिनो यो पेजेन्टहरू चाहिँ जिति नै सक्नुभएको छ। अनि अर्को चाहिँ निलिमा प्रधानज्यू है, उहाँ चाहिँ प्रोफेसनली पनि एउटा नर्स हुनुहुन्छ है। अनि साथसाथै उहाँ मिसेस दार्जिलिङको विनर अनि नर्थ इस्ट इन्डिया स्पार्कको पनि विनर हुनुहुन्छ। उहाँ एकजना हुनुहुन्छ। अनि अर्को चाहिँ प्रणय प्रधान सर, उहाँ पनि यो जुन चाहिँ ब्युटी पेजेन्टै छ फेस अफ जाइलिस, उहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ। सो यस्तो प्रकारले चाहिँ हामीले जज चाहिँ लिएको छौँ।
मानिलिउँ यहाँ गोर्खा सुन्दरी ग्ल्यानबोर्नदेखि कोही चयन भयो तिनै एउटा क्याटेगोरीमा, भनेपछि उहाँलाई पछाडि गएर केही उहाँलाई प्लेसमेन्ट अथवा अन्य ठाउँ लाने अथवा उहाँलाई अरू के के अरे अफरहरू छ त?
हजुर, त्यो चाहिँ यस्तो हुन्छ, जस्तै एउटै जग्गामा भएर सकेर त त्यो सीमित छैन है। अब एउटा प्लेटफर्म चाहिँ एउटा अपर्च्युनिटी है, अपर्च्युनिटी चाहिँ दिएको, त्यसको बादमा चाहिँ जस्तै हाम्रो चाहिँ यो जजेस पनि हुनुहुन्छ अनि ग्रुमर पनि हुनुहुन्छ है। उहाँले चाहिँ जसरी हामी नर्थ इस्ट इन्डिया एउटा स्टेट लेभलसम्म गयो हामी है, त्यसरी नै उहाँहरूको लागि पनि अगर इन्ट्रेस्टेड हुनुहुन्छ या अझै माथि जानुहुन्छ भने उहाँ कृष्ण छेत्री बस्नेत म्यामले नेसनल इन्टरनेसनलसम्म पनि लानुहुन्छ।
र जति पनि आउने इच्छुक है र उहाँहरूको निम्ति एकपल्ट तपाईँको नाम अनि सम्पर्क नम्बर एकपल्ट भनिदिनुहोस्।
मेन त यो पोस्टर हामीले यसरी अगाडि सबैजना बसेर यसरी अगाडि राखेको कारण पनि त्यही हो। यहाँ पोस्टरमा चाहिँ छ हाम्रो टाइटल चाहिँ रहेको छ the face of Gorkha Sundari है। फेस अफ गोर्खा सुन्दरी भन्नाले चाहिँ मेन चाहिँ हाम्रो दार्जिलिङ, मिरिक, कालिम्पोङदेखिको लिएर सबै सबै कालिम्पोङ डिस्ट्रिक्ट भयो, खरसाङ भयो, अनि यो दार्जिलिङ डिस्ट्रिक्टको सबै सबै सानो सानो गाउँ घरदेखिको लिएर जतिजनाले पनि इच्छा गर्नुभएको छ आफ्नो ट्यालेन्ट देखाउनु, उहाँहरूलाई सम्झेर नै हामीले यो गोर्खा ट्याग लिएको है, हामी गोर्खा ट्याग लिएको अनि गोर्खा सुन्दरी आयो। हाम्रो टाइटल यही भएर the face of Gorkha Sundari छ। अनि त्यसको बादमा चाहिँ हाम्रो ग्रुमिङ सेसन पनि भनिदिइहाल्छु है। ग्रुमिङ सेसन चाहिँ हाम्रो छ 6th र 7th, जुन चाहिँ एकदमै सोचेर हामीले ग्रुमिङ सेसन पनि लिएको छौँ। किन भन्दाखेरि चाहिँ नानीहरूको लागि पनि यो दिनमा छुट्टी हुन्छ है। अनि मेन त मिसेसहरू पनि जुन चाहिँ नानी लिएर आउनुपर्छ है, उहाँहरूको लागि पनि ठिक हुन्छ। अनि 6 र 7मा दसैँको छुट्टीमा गरेको छु हामीले। त्यसको बादमा चाहिँ आयो 25th of October चाहिँ हाम्रो फाइनल है। त्यसमा पनि हामीले सोचेरै गरेको छौँ कसैलाई नानीहरूको पढाइहरू डिस्टर्ब नहोस् भनेर। यसमा चाहिँ हामीले दिवाली, आफ्टर दिवाली है, जुन चाहिँ भाइटिका छ, भाइटिकाको बादमा चाहिँ स्याटरडेको दिन चाहिँ हामीले यो 25th of October भनेर चाहिँ राखेको छौँ। अनि कन्ट्याक्ट नम्बर चाहिँ हामीले यही पोस्टरमा पनि राखेको छौँ, चारवटा नम्बर चाहिँ राखेको छौँ। त्यो the face of Gorkha सुन्दरीको पेजमा पनि छ, फेसबुकमा अनि इन्स्टामा पनि छ। हजुरहरूले त्यहाँ गएर पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, मलाई यो नम्बरबाट सम्पर्क गर्नु सक्नुहुन्छ।
र अन्तिममा तपाईँले जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ, जति इच्छुक हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ एउटा एकदमै हजुरहरूको ट्यालेन्ट सो केस गर्ने एउटा अपर्च्युनिटी हो। यसलाई चाहिँ मिस नगर्नुहोस्, आउनुहोस्, गर्नुहोस् भनेर भन्न चाहन्छु।